Hello, good morning everyone. आज चाहिँ मेरो यात्रा घरदेखि बागलुङ कालिका दर्शन गर्न जाने क्रममा छु म है। अब आज बागलुङतिरको भ्लग आउँछ सानो, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। नयाँ युट्युब च्यानल छ मेरो है। अब घरदेखि हिँड्यौँ, कति बज्यो भन्दा 7 बज्यो, 2 मिनट छ 7 बज्न। अब पुग्दाखेरि कति बेला हुन्छ, बिचबिचको सबै भिडियोहरू म अपलोड गर्छु नि त मिलाएर। सबैले माया गरेर मलाई भाइरल गरिदिनु है। ल फेरि भेटौँला अरूको भिडियोमा। ल
ल गाइस, हामी चाहिँ घरदेखि अब सलल बागलुङ कालिकातिरको यात्रामा लाग्यो। अब के हुन्छ है त, बाइकले तान्छ कि तान्दैन यहाँ भन्ने कुरो हुन्छ। तान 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 त तान्छ। ओहो ढुकिरहेको छ हटाइ ढुकुर, तिमीहरू उड्नुभन्दा धेरै यो बाटोमा म उड्छु। लाग्यो बागलुङ कालिका। सरर सरर सरङकोटको चिरेटो। ल
सरर अगाडि आइसकेपछि हामी हर्मीचौरको बाटो पारिको हुँदै हुँदै यता पोथीघाटको बाटो सरर लाग्यौँ। त्यसपछि
यस्तो छ गाइस, यता चाहिँ नि बाटो यस्तो छ, हिमाल भन्ने बाँच्नु आएको। जानकारी गर्नु। ल है गाइस, फाइनली बागलुङ कालिका आयो। अब हामी चाहिँ यहाँ फुल माला प्रसादीहरू किन्ने क्रममा छौँ। बागलुङ कालिका यहाँ चाहिँ यस्तो छ। कहाँबाट किन्ने, कहाँबाट किन्ने दाइ? जहाँ किन्नुहुन्छ लगिदिउँ। हो, मैले बोलाउनु भएको छ यहीँ दिदीकोमा लिएको है त। ल एउटा एउटा टुक्री गयो भयो कि रे हामीलाई दाइ। सानो टुकरी पनि किन्ने हो, फुलपाती दाइले किन्दै हुनुहुन्छ। हजुर सबै लियो है त। यो मान्छे भेटिरहेको छु मैले यहाँ, कसलाई भेट्ने थाहा छैन, तर को भन्ने कुरो मलाई थाहा छैन।
ल्या कता हो?
के छ, ठिक छ?
ठिक छ, भ्लग गराउँदै।
कहाँसम्म अनि ठिकै ठिकै। आन्टी सन्चै हुनुहुन्छ? नमस्ते। कति बेला आउनु थियो?
भर्खर आएर फर्क्यो, हामी मुक्तिनाथ हिँड्यौँ।
ए मुक्तिनाथ हिँड्नु भएको, को को आउनु थियो त?
हामी चाहिँ।
ल है फाइनली गाइज, हामी चाहिँ बागलुङ कालिका ठ्याक्क आइसक्यो होइन। तर चिसो भन्ने बाटोमा लास्टै चिसो रहेछ। अहिले चाहिँ अब मन्दिरमा देउताले शक्ति दिएर होला यहाँ त चिसोको फिल पनि भएको छैन, आनन्द भइरहेछ, राम्रो छ। एउटा राम्री कन्या पाइए हुन्थ्यो भन्ने वर लिएर आएको म त, पाइन्छन् कि पाइँदैन थाहा छैन है। अब कालिका माताले टेढाक्क मिलाइदिनु नि त। घर जाँदा त दुईवटा बाइकमा चारजना, उतादेखि उतादेखि हो। ल है गाइस, फाइनली अब पूजा पनि सकियो। पूजा सकिएर अब हामी यहाँबाट फर्किन लाग्यो। अहिले चाहिँ कति बज्यो भनेर 9 बजेर 54 मिनट गयो। यहाँबाट निस्क्यौँ, खत्रै भिड छ, भक्तजनहरू टन्नै हुनुहुन्छ। अब यहाँदेखि निस्क्यौँ, दाइ यता हुनुहुन्छ, म यता छु होइन, म यता छु। अब निस्क्यौँ यहाँदेखि है। यता भजन गर्नुभएको छ, एकछिन भजन हेर्नुपर्छ, अनि त्यसपछि निस्किने। यहाँ आरतीहरू छ, यस्तो दामी छ।
बागलुङ कालिकाको दर्शन सकेपछि फर्किने क्रममा टक्क फुल देख्यौँ। यहाँबाट अब हामी चाहिँ नि पञ्चकोटतिर लाग्छौँ है।
हिँड्नु हिँड्नु तलबाट यहीँ हुन्छ यता हो।
यताबाट पनि जान्छ कि? हो, यताबाट पनि माथि निस्किने बाटो त छ।
म त सुरुमा त टर्निङ रहेछ भने, अनि यसो हेरेको त यता नि बाटो छ फेरि सबै।
गाइस फाइनली पञ्चकोट आइयो। पञ्चकोटको भ्यू चाहिँ यस्तो छ है, यस्तो गार्डन छ। यहाँ भने यस्तो दामी छ। अस्ति नै हामी आउँदा नि बनाउँदै थियो, अहिले भने कम्प्लिट गर्छ। तर मलाई स्याहाँ भएको माथि निस्केर आउँदा पारी हिमाल छ, यता हनुमान, जे होस् बवाल छ क्या, सही दामी छ। यस्तो छ, यता घन्टी छ, यस्तो दामी घन्टी छ सही। यता हिमाल, त्यो पारी देखिएको देखिएको सब हिमाल है, यत्रो छ साइड, यस्तो दामी छ यता घन्टी।
पञ्चकोटको दर्शन सकेर यहाँबाट फर्किने तयारीमा छौँ हामी। यहाँबाट फर्केर तल भने हामी त्यो लङ ब्रिजमा जान्छौँ।
लास्टै उस छ यार यो। ल गाइस, हामी चाहिँ नि बागलुङ कालिकाको यो अर्को पुल तरेर ठ्याक्क भएर यहाँ खाना खान भनेर जाँदैछौँ। यस्तो दामी छ यहाँ फेरि, यस्तो दामी रहेछ ठाउँ त, सही दामी रहेछ। यस्तो गाह्रो हुने जस्तो यस्तो अरे बाग्लुङ ल्याएको रहेछ, सही दामी छ। यस्तो छ। ल गाइस, हाम्रो खाना आइसक्यो। टक्क अब खाना पनि चापिन्छ, बिहानदेखि भोकै छौँ दस्ता।
त्यहाँदेखि बागलुङ कालिकादेखि खाना खाएर हामी चाहिँ नि कुशमा बन्जी हान्ने भन्दै आयौँ। बन्जी हान्न भनेर आएको भने यहाँ हान्न टिकट पाइएन हामीले त्यो दिन। त्यसपछि त्यहाँबाट टिकट नपाएपछि हामी चाहिँ नि फर्क्यौँ घरतिर जाने भनेर घरतर्फ लाग्यौँ। सर फेरि बेदीको बाटो नै हुँदै हुँदै दाइ र म चाहिँ अलिक फर्किँदा चाहिँ दाइले चलाउनु भएको छ। अनि यस्तो दामी भ्यू रहेछ यहाँ चाहिँ नि, दुईवटा घुम्टी टर्निङ यस्तो मजाको के, सही मजा आउने चलाउनु। तर दाइले चलाउनु भयो, म त त्यति चलाएन, जाँदा भने एकछिन चलाएँ, फर्किँदा चलाइनँ। त्यसपछि हामी आयौँ सल्ल ड्यामभन्दा पारी सिधै हर्मीचौर आएपछि मैले भिडियो बनाएँ, बिचमा भने क्यामेरा अफ भयो, एकछिन भिडियो बनाउनु पाइनँ। यहाँ चाहिँ हनुमान पार्क आयौँ हर्मीचौरको। त्यसपछि यहाँ एकछिन बाइक पनि देखाउन थियो। अनि यहाँबाट अगाडि लागेपछि पनि यहाँ हर्मीचौर ग्यारेजमा एकछिन भुल्यौँ, बाइकहरू च्यान टाइट गर्न थियो, ब्रेक टाइट गर्न थियो, अनि त्यहीँ भुल्यौँ। त्यही त्यहाँ च्यान टाइट गरिसकेपछि भने हामी सरासर फेरि घर आयौँ। मेरो चाहिँ यो मेरो पर्सनल हाइवे भन्दा हुन्छ है, यहाँ अरू छैनन्, यो मेरो हाइवे, यो ट्याक्क त्यहाँदेखि घर जाने बाटो यो। यहाँ चाहिँ अलि अप्ठ्यारो छ, रिस्क छ जस्तो बाटो, अलि नयाँ मान्छेलाई गाह्रो हुन्छ। तर पनि दाइले मैले चलाउँछु नि त भन्नुभयो, अनि फेरि दाइले आफैले नै लिएर जानुभयो घरसम्म नै। यता बाटो भने अलि डेन्जर छ कि यहाँ चाहिँ, यस्तो छ साँघुरो छ बाटो, साँघुरो बाटोमा अलि गाह्रो हुन्छ नचलाएको नयाँ मान्छेलाई चलाउन। यहाँनिर भने मेरो पुरानो घर है, यहाँनिर मेरो पुरानो घर छ। खास मेरो पहिला घर चाहिँ नि यो यहाँ है, यहाँ चाहिँ मेरो पहिलाको घर, यहाँ गोठ थियो, पछि नयाँ बनाउनु भयो, भूकम्पले भत्कियो। अनि यहाँबाट अगाडि लागेपछि सर हेर्नु नि भ्यू पनि यता पनि दामी देखिन्छ क्या हाम्रो गाउँतिर पनि। बाटो अलि साँघुरो छ यहाँ। यो पारी चाहिँ नि मेरो घर है, यो पारी डाँडामा देखेको चाहिँ नि मेरो घर। टक्क त्यहाँ पनि राम्रो छ बस्नलाई त, सेवा सुविधा भयो भने त बस्न गाउँमा नै ठिक हुन्छ कि, केही गरी गरी बस्न त काइँदै हुन्थ्यो के अरे, तर के गर्ने सबै कुराहरू भने जस्तो नहुने गाउँतिर। अनि टक्क हामी घर आइयो। यो तल चाहिँ ठुलोबुवाको घर हो, यहाँ बाटोमा पानी तल गोठमा पानी लिएर जानुभएको रहेछ। अनि मैले पाइप निकालेँ, अनि दाइले फेरि ल बाइक लिएर जानु भन्यो, अनि दाइ लिएर जानुभयो। दाइले लैसकेपछि त्यहाँबाट घरमा त्यहाँ ठुलो बाबुको घर राखेँ, माथि लैन आज घर बाइक, अनि थकाइ लाग्थ्यो त्यहीँ तल राखेँ। त्यहीँ तल राखेर अनि निस्क्यौँ हामी त्यहाँबाट। फेरि बाइक राखेँ, यति बाइक ट्याक्क त्यहाँ राखेँ। अनि सर र भिडियो बनाएँ मैले फेरि त्यहाँ। अनि घर जाने बाटो चाहिँ नि त्यो है, त्यहाँदेखि माथि निस्किने घर जानलाई, घर निस्कि।
ल है गाइस, फाइनली टक्क घर आइयो। यो चाहिँ मेरो घर होइन, यो चाहिँ मेरो घर है, यो चाहिँ मेरो घर भयो होइन। बिहानैबाट गएको भनेर भिडियो बनाएको, यहीँबाट घर आएँ। ल ठ्याक्कै अहिले बिहान साँझ 4:30 भयो। ल बाई।